आइज, सिधै आइज न यताबाट। खुट्टा माथि राख, खुट्टा माथि राख, खुट्टा चाप न, चाप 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 चाप, क्लच छोड। तिमीलाई बाटो चाहिँ रिस उठ्यो होला कि, तर ठाउँ कस्तो लाग्यो भन? ठाउँ त ओपी हो क्या ठाउँ चाहिँ। साथीले बुढीभन्दा धेरै स्याहारेको बाइक हिलोमा चाहिँ नहाल्नु है भन्दै त लामो हिलैमै छिरो सब सुरुमै। यस्तै छ साथीभाइहरू, हामी चाहिँ चिलमा दुईवटा बाइकमा।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो।
ओके गाइज, म चाहिँ निस्किन आँटेको अब होइन। मेरो साथी पनि मलाई लिन आइपुगेको जस्तो छ। साथीले नयाँ बाइक किन्नु अरे भनेर सुन्दैछ। अपो साथी के हो साथी, ओपी छ त बाइक त अनि। आम्बो नयाँ बाइक है साथी, कडा छ त यार साथी। यसो गरौँ साथी, ढिलो नगरिकन चल्दिहालौँ ल, बाटोमा गफ गरौँ ल। जाउँ। कति 2000 कति गयो?
2016 सेम सेम।
सेम सेम हो। ओए ल साथी यार, ल सेम सेम, ल साथी सेम सेम पपी सेम। अरू कुरा त सेम भएन, अब यो चाहिँ सेम भयो नि त। कतिमा कति पऱ्यो? 3.5 पऱ्यो हाराहारी 3.50 पऱ्यो,
त्यही हाराहारी। 370।
370 ठिकै हो प्राइस त। ल चल्दिउँ चल्दिउँ चल्दिउँ। ल ल गाइज, अब चाहिँ हामी निस्केको घरबाट चट्ट लाएर दुईजना साथीहरू होइन, अब टक्क बाटोमा भेटौँ ल साथीभाइहरू। ल गाइज, अब चाहिँ हामी सुरुमा पुदारे पुग्छौँ होइन, अनि तेल हाल्छौँ, तेल हालिसके पछाडि हामी फर्किन्छौँ है त। ल साथीले क्या जोसमा चलाइरहेको छ यार, यस्तो फिल गरेर चलाइरहेको छ नयाँ बाइक होइन। आम्बो क्या सेक्सी छ हेर्नु न बाइकको कलर पनि। साथीले पुरानो बाइक किन्यो तर बबाल बाइक किनेको हो क्या साथी। बबाल कुदो रहेछ त यार बाइक त, अनि बबाल कुदो रहेछ त हौ। अब साथीले बबाल कुदाइरहेको छ यार यतिको। साथी बिस्तारै बिस्तारै। ल साथीले चाहिँ राम्रै बाइक किनेछ होइन, यसो हेर्दा चाहिँ साउन्ड पनि राम्रै आइरहेको छ क्या पछाडिबाट, I mean इन्जिनबाट साउन्ड पनि राम्रै आइरहेको छ। अब ठिक छ, तेल सेल हालौँ, चल्दिउँ अनि टक्कसँगले बाटोमा साथीले रैला कुदाएको हेर्दै घुम्न गइदिउँ न त। ल पेट्रोल पम्प पनि आइहाल्यो, अब पेट्रोल पम्पमा तेल हाल्छु म, लगभग 5-6 लिटर जति तेल हाल्छु, साथीले पनि लगभग त्यस्तै 5-6 लिटर तेल हाल्छ, अनि हामी चलिदिन्छौँ साथीभाइहरू। आम्बो हेर न त्यहाँ कस्तो चिलमा छ, हेर न, यसलाई यति धेरै खुसी भएको छ नि, त्यो खुसी चाहिँ यसको खुसी म देख्छु क्या। आम्बो यसले मलाई अहिले चाहिँ के भन्थ्यो, लगभग बाइक किनेको त मलाई अस्ति थाहा भएको होइन, तर यसले योसँग म हिँडेको थिइनँ यसरी चाहिँ। यसले मलाई प्रायः जतिखेर नै फ्री हुन्छ आजकल होइन, साथी घुम्न जाउँ न घुम्न जाउँ न त्यसै भनेकै हुन्छ क्या। अम्बो म पनि साथीको नयाँ बाइक सँगसँगै घुम्नु रमाइलो भइरहेको छ साथीभाइहरू, रमाइलो भइरहेको छ। आज भित्रभित्र घुम्दै जानु पऱ्यो साथीलाई लिएर। यस्तै हो साथी, किन अफरोड नकुदाउने, अफरोड नकुदाउने भन्दैछ लामो। हामी चाहिँ भित्रभित्र जान आँटेको, मलाई यो बाटो चाहिँ थाहा छ, ए थाहा छैन कि थाहा छ कि थाहा छैन मलाई यो बाटो, कि म झुक्केँ यो बाटो। ए जहाँ भने एक ठाउँ त पुगिन्छ होला नि त हौ। मैले चाहिँ अब अलिकति नयाँ बाटो हिँडिदिउँ न भनेर नयाँ बाटो आइदिएको मात्रै हो क्या। हुन चाहिँ यो बाटो म अहिलेसम्म हिँडेको छैन होइन, मलाई थाहा छैन म अभर पर्छु कि राम्रोसँगले हिँड्छु बाटोमा, I don't anything. तर कुरा के हो भने समग्रमा मलाई यो बाटो थाहा छैन, म नयाँ हो, नयाँ बाटो हिँडिदिउँ भनेर मात्रै हिँडेको हो है त साथीभाइहरू। ओ यो त उहाँ निस्किन आँट्यो क्या हो, धाइसम्म त्यतापट्टि कि होइन हौ, यो बाटो कहाँ पो हो? अनि यो ठाउँमा आउनु चाहिँ आएको पनि, तर म कहाँ हो कहाँ हो भन्ने भयो क्या। आम्मो साथी जसले खेर साथीले पनि रेट्दैछ। अब मैले राम्रोसँगले रेट्यो भने साथीले भेट्दैन नि त, साथीलाई पनि थाहा छ नि त। यता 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 अगाडि जान्छ कि अनि बाटो भएर एकतिर चल्दिहाल्छ हो।
फोटोसोटो खिच्दाखेरि चाहिँ ओप्पो दामी आउँछ नि। ए अगाडि थोरै अगाडि राख्न। र हामी चाहिँ घुम्दै घुम्दै होइन सालबारीको चाहिँ हामी यो जङ्गलमा आएको छौँ। यहाँनिर चाहिँ हामी अब 2 मिनट मात्रै बस्छौँ, धेरै बस्दैन। हामी चाहिँ यहाँको यसो भ्यू तान्नको लागि मात्रै बसेको। यहाँनिर चाहिँ प्रायः मान्छेहरू फोटोसोटो खिच्न भिडियो सिडियो बनाउन बनाउँछ होइन। ल जाउँ हामी बस्नु त अझै उतै हो साथी, अझै उतै हो। त मेरो चलाउँछस्? चला नि त, म यो तेरो यसो चलाउँछु कस्तो हुँदो रहेछ साथीको बाइक, नयाँ बाइक, ह्यान्डल त उत्रै हो, तर मेरो धेरै चिप्लिन्छ है त्यो चाप्दाखेरि। याद कस्तो फ्रेस साउन्ड यसको बाइकको नाम हो है, तर कस्तो ह्यान्डल हेर्नु त है, ह्यान्डल चाहिँ यसको ह्यान्डल चाहिँ गाँडो भएको रहेछ। अगाडिको यसो टी गएको कि त चक्का गएको हेर्नु ल, ए कन्ट्रोलै भएको छैन ह्यान्डल। ए मिलाले तेरो ह्यान्डलमा प्रब्लम छ, मेरो कुदाउँदा कुदाउँदा ह्यान्डल छोड्दा गाडी कुदिरहन्छ, तेरो एकतिर तानिन्छ। यहाँ हेर ल, ए तेरो कन्ट्रोलै हुँदैन ह्यान्डल। हामी जाने कहाँबाट हो भने नि, मैले भनेको कस्तो लामो बाटै म झुक्केँ क्या, म कन्फ्युज भएँ क्या। हुन चाहिँ मलाई थाहा छ म कहाँ जाने हो होइन, म मेन भनेको त्यो के अरे पछाडिको बाटोबाट पुगेँ भने चाहिँ म पुगिदिन्छु फेरि म कहाँ हिँडेको होइन। केटाहरू सब बसिरहेको छ। कहाँबाट पो हो, म कस्तो झुक्केँ यार लामो छ्या। ऊ त्यो यो ठ्याक्कै यो सालबारीको तल्लोपट्टिको भित्ता जुन छ त्यो भित्ताको छेउछेउबाट पर एउटा डाँडा आउँछ क्या, मैले चाहिँ त्यहीँ जान खोजेको होइन। अब चाहिँ म ठ्याक्कै ठाउँमा पुग्छु नि त, ठ्याक्कै अब चाहिँ म यहाँबाट छिर्नु पर्ने हुन्छ क्या। मलाई ठाउँ चाहिँ यहाँबाट जान्छ, ठ्याक्कै यहाँबाट यसरी जान्छ क्या। तर म अघि चाहिँ उल्टो बाटो आएको मलाई थाहा भइसक्यो क्या। तर कुद्न चाहिँ नि फेरि महाकसम यो बाइक चाहिँ नि ओपी नै कुद्दो रहेछ यार। यसले सेकेन्ड ह्यान्ड बाइक किन्यो होइन, तर कन्डिसनकै किन क्या, किनकि उसलाई पनि पुरा एक्सपिरियन्स जस्तो अब यस्तो बाटोमा कुदाउनु। सक्छ। साथी आउ न आऊ, होइन उताबाट त्यहीँबाट आइज न, उताबाट झन् फस्छ क्या गाडी, त्यहीँबाट यहीँबाट सिधै आइज न, सिधै आइज न यताबाट। खुट्टा माथि राख, खुट्टा माथि राख, खुट्टा चाप न, चाप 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 चाप, क्लच छोड। गुड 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 साथी गुड। यत्तिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू भएपछि। हिलो त भइहाल्छ नि, खुट्टा खुट्टा हिलै हिलो भयो। अब यसलाई त्यो पुगिहाल्यो, ए कस्तो बाटो ल्याएको भन्दैछ। आम्मामा हिलो छ्यापेको हेर बाइकले, आम्बो कस्तो हिलो छ्यापिरहेको छ। जङ्गला बाल हो, जङ्गला बाल हो, मान्छे नै मान्छे छ जस्तो तर के बाल हो हामीलाई। यस्तो चिल ठाउँ छ नि यहाँनिर, यति चिल ठाउँ छ नि। बाटो चाहिँ रिस उठ्यो होला कि, तर ठाउँ कस्तो लाग्यो भन?
ठाउँ त दामी।
ठाउँ त ओपी हो क्या ठाउँ साथी। साथी म फेरि यस्तो ठाउँ कति भेटाउँछु यार लामो। सो गाइज हामी चाहिँ सालबारीको झिल सालबारी भन्छ यसलाई चाहिँ होइन। सो हामी चाहिँ यो ठाउँमा आएको छौँ क्या, यहाँ साथी र म बाइक लिएर। यस्तो चिल ठाउँ छ यहाँनिर, यति दामी भ्यू देखिरहेछ, खोला टक्क अगाडि बाढी आएको खोलाहरू बगिरहेछ होइन। यहाँनिर अब ठुल्ठुलो लाथ्राहरू पनि लडाएको रहेछ क्या। यो त आजै राति लडाएको हो कि क्या साथी?
त्यस्तै लाग्यो मलाई पनि।
त्यस्तै लाग्यो मलाई यो देख्दाखेरि चाहिँ होइन।
यहाँनिरबाट प्लाङ्गै लगेको होला।
यो ओभर बाढी आइरहेको छ यहाँनिर, रुखहरू लडाइरहेको छ।
रुखै छ फेरि।
अनि अब हामी यहाँनिर चाहिँ टट्ट एकछिन बस्छौँ, चट्ट चिलमा गफ हान्छौँ होइन। जस म चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्छु नि त, अब घुम्दै घुम्दैन, घुमेकोलाई त राम्रो ठाउँ घुम्ने होइन। अब हामी एकछिन यहाँ चिल गर्छौँ, एकछिन बस्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। चट्ट दुईवटा बाइकको अब जस्तै भिडियो छ तपाईँले देखिराख्नु भएको छ। अनि हामी एकछिन बसेर हामी लाग्छौँ साथीभाइहरू है। गाइज हामी चाहिँ यहाँनिर लगभग 10-15 मिनट जस्तो बस्यौँ होइन। अनि बसेपछि हामीलाई अल्छी लाग्यो। तपाईँहरू ठाउँ देखि नै हाल्नु, ओपिनो ठाउँ छ जस तपाईँहरू आउँदा हुन्छ। तर तपाईँहरूलाई मैले राइट तरिकाले बाटो ल्याउन पाइनँ, तर तपाईँहरूलाई म देखाउँछु अहिले एकचोटि बाटोमा। ओ सुइया ला न, हात पनि बस्छ लामो। सुइया खुट्टा माथि राख त, खुट्टा माथि राख, खुट्टा माथि राख्न, अलिक चाप्न, खुट्टा माथि राख्न, खुट्टा माथि राख साथी। झन्डै लड्यो लामो। ओए ला, ओए मेरो खुट्टा। साथीलाई लडाउनु खोजेको लामो आफ्नै खुट्टा पो गयो। लडाउनु त खोजेको होइन, मेरो खुट्टा छिर्यो ला खुट्टा। ओए डेन्जर अफरोडिङ हान्ने त साथी। के अरे के खान जन्केको बुहारी अगेनामा डुबेर मऱ्यो भने जस्तो। ओए यसले त दामी निकाल्यो त नि हो, यसले त नि। मैले पो गिद्दी भयो त बाइक निकाल्नु त। हेर हालो ल्याम्मै छिरेछु त ला। बिस्तारै निकाल बिस्तारै साथी, बाइक बिग्रिन्छ बिस्तारै गर साथी। चाप्न, चाप्दा पो कुद्छ त, ठेल्दा कहाँ हुन्छ। क्लच छोड्न साथी, भत्तै गरेर अब क्लच छोड अनि चाप। अँ सिकाउनु पर्छ सानो सानो कुराहरू। आफ्नो खुट्टाको यस्तो बिजोग भइहाल्यो। ओए ओपी साउन्ड सुन्ने त अनि बाइकको त। मेरो त लुगासम्म हिलो लाग्यो क्या हो। साथी फलो मी। सबै हटाएछ त यहाँको त अनि, यहाँको दाइहरूको त सबै हटाएछ त अनि। हँ त्यही त सबै हटायो। हामी नआएको त ओभर धेरै भएछ त अनि। जाउँ पछाडितिर गएर बस्छ, हामी त ओभर भएछ त यहाँ नआएको त यार। दाइहरूको चाहिँ कुन चाहिँ त अब दाइहरूको दिदीहरू छ, फेरि दाइहरूलाई छैन यहाँ दाइहरू। लु जेसुकै होस् खल्ली यहाँ बस्ने, यहीँ बस्ने, एकछिन बस्ने जाने। ल ओडा ल गयो त फेरि त्यो त अनि। यो जानु चाहिँ कहाँ गएको रहेछ ल म सोध्छु ल। त जानु चाहिँ कहाँ गएको साथी भन् त? हँ
अगाडि कहीँ बस्नु होला जस्तो लाग्यो क्या, अनि घुमाएको थाहा नै पाइनँ, थाहा नै पाइनँ।
अनि म त्यत्रो बाइक घुमाएको देखिनँ। अनि यस्ता छन् राइडरहरू आजकल। अनि यस्ता राइडरले गर्दा के मान्छेको ज्यान
साथीले आज धेरै कोसिस गर्यो म लडेको कन्टेन्ट बनाउनु, तर
यसले बुझेछ क्या। मैले साथी तर यस्तो मैले लडाउनु खोज्दा भने त मलाई ठेल्ने हो नि त। मलाई त पछाडि जाँदा लड्ने थिएँ एक्लै थिइस् भने होइन, त अगाडि लड्ने। अब पछाडि लड्दा साथी केही हुँदैन, यत्रो आएको फाइदै हुँदैन। अगाडि भएर लडिस् भने त कमसेकम भने थम्नेलमा त साथी लडौवाला त
मैले थाहा पाइसकेको थिएँ। तैँले जब अगाडि जा भने होइन, त्यो बाटो पनि त्यस्तै थियो। एक म लड्यो भने यसको थम्बनेल जान्छ भनेर।
यसको भिडियो गयो र पनि थम्नेल र पनि कचा। अरे मोटे दिदी तपाईँको पसल हो यो? आम्बो हाम्रो प्यारो दिदी यार, यता हेर्नु त दिदी, हाम्रो प्यारो दिदी।
साथी बाइकको गति आइदिएन।
धेरै पछि हाम्रो विशाल पनि गयो नि थाहा भयो। ल हामी चाहिँ यहाँनिर धेरै बेर बस्यौँ होइन, हामीले चिसोहरू खायौँ। अब हामी यहाँबाट भित्र कालिस्तान हुँदै हुँदै निस्किन्छौँ हामी। कालिस्तान कालिस्तान। ओए कस्तो ओपी कुदेको यार यो बाइक यार, महाकसम केटा हो, कस्तो ओपी कुदेको क्या। यसो हिसाब लाउन यति कुदाउँदै महाकसम यार यो बाइक त नि I love you क्या। अरू बाइक चाहिँ शिव खोलेको कि, तर यो बाइक चाहिँ ओभरै कुद्छ क्या महाकसम यार। म यो बाइकको त्यसै ओपी फ्यान हो त, यो बाइक नबेच्नु कारण मेरो त्यही त हो। यस्तो कन्ट्रोलिङ हुन्छ नि यो बाइक। मैले अहिलेसम्म लाइफमा धेरैवटा बाइक कुदाएँ होला कि, तर यो ओभरै राम्रो कन्ट्रोलिङ हुन्छ क्या। अनि यसको जुन एउटा यो सस्पेन्सन छ, जुन यसको यो ह्यान्डलिङ हेर्नु न, यहाँ मैले छोएकै छुइनँ यस्तो कच्चीमा कस्तो राम्रो कुदिरहेको छ क्या। लाइक यसको स्टेबिलिटी पनि राम्रो छ क्या यो बाइकको। त्यही भएर चाहिँ I love this bike, I love you baby होइन। तिमीले नै गर्दा होला क्या सायद आजसम्म बाँचेको भनेको। अरू बाइक थिएन महाकसममा मर्थ्यो होला कि, यो बाइकले मलाई यति ठाउँमा जोगाएको छ, यति ठाउँमा यो बाइकले मलाई मेरो लाइफ सेभ गरिदिएको छ नि। कसम भनेको म मरेर जान्छु तर यो बाइक बेच्दिनँ क्या म। यो बाइक मेरो त्यति धेरै इमोसनल जोडेको छ क्या यो बाइकसँग। मलाई आजको दिनमा राइडर मनिष बनाउनु यही बाइक हो क्या। म यो बाइक थिएन भने सायद आज मलाई, हुन त अहिले पनि भिडियो हेर्ने मान्छेले म त चिन्दिनँ त भन्छ होला होइन, तर त्यसमा मलाई प्रब्लम भएन। मलाई जतिले चिन्छ त्यो मलाई थाहा छ होइन।
चिन्छ, जतिले बाटोमा के छ राइडर मनिष दाई मनिष दाई भन्छ, यही बाइकले गर्दा हो क्या। अनि यति राम्रो बाइकलाई म कसरी इग्नोर गर्न सक्छु? सक्दिनँ नि। बरु मैले मलाई इग्नोर गर्छु, तर म यो बाइकलाई इग्नोर गर्दिनँ क्या। ओए झन्डै ढुकुर ठोक्यो यार, बुइ। ढुकुरसँग झन्डै मेरो क्लोज कल भयो। ल ल कमल दाईको ग्यारेज पनि आइपुग्यो होइन साथीभाइहरू। अब साथीको बाइक चाहिँ बनाउँछ, म के बनाउनु, मेरो त बाइक अल सेट छ होइन। दाइ पर्खेर बसिरहेको छ, मलाई दाइलाई फोन गरेर दाइ हामी आउँदैछौँ भनेको दाइले ल भन्दै थियो। दाइ हामी चाहिँ भनेको कमल दाईको पसलमा आइसक्यौँ नि, हामी चाहिँ रेस्ट हान्दैछौँ होइन। अनि साथीको बाइक त्यहाँ छ, यहाँ हामी बाइक धुन आउँछ। अनि यहाँ चाहिँ एउटा कुरा के आयो भने हाम्रो कमल दाई एउटा यस्तो खतरा यस्तो ट्यालेन्ट छ है कमल दाईको जिउमा। दाइ यहाँ छैन, यो दाइले बियरिङ खायो भने मसिनो काटी निकालिदिन्छ अरे क्या, होइन दाइ? के अरे भाइ, बियरिङ खायो भने मसिनो काटी निकालिदिन्छ होइन दाइले? फलामको डल्लो खानु भने त काटेर निकाल्छ। यो दाइले फलाम खाने काटी निकाल्छ अरे, बियरिङ खाने पिन निकाल्छ अरे क्या। राइडर मनिषको भन्दैछु भाइ, आऊ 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 आऊ, राइडर मनिषको भाइ, भाइ आऊ आऊ है। मलाई चिन्छौ को भन त? आम्बो यत्तिकै चाहिँ गर चिन्छौ मलाई? को आम्बो को अरे? नराम्रो पाउनु केटा। ओ भाइको र मेरो औँला त सेम टु सेम छ त। अनि मैले पनि नेल पोलिस लगाएको छु। ए ल ल ल पनि भइहाल्यो, बाइक धुँदैछ आफै। त्यसले पछि ग्यारेज खोल्यो भने चाहिँ राम्रो चलाउनु। आम्मामा हिलो हेर्न, हिलो कस्तो आएर। यताबाट हान्न, यताबाट अलिक परबाट हान्न, अलिक परबाट, नजिकबाट होइन। ए म निस्केको ल साथी। ओके गाइज, आजको भिडियो अब कस्तो कस्तो भयो के भयो मलाई थाहा भएन, राम्रै भयो होला होइन। अब यस्तो यस्तो भिडियो तपाईँलाई म फेरि फेरि दिने नै गर्छु। सो आजको लागि भिडियो चाहिँ guys, thanks for watching, thanks for loving, don't forget to like, share र सब्सक्राइब भन्दै आजको भिडियो यति नै, बाई बाई। आम्मामा घर त आइपुगेँ कि यो बाइकको हालत चाहिँ के हो क्या, बाफ्रे।